जब प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता कब्जा गरिसकेपछि र प्रधानमन्त्री भए पश्चात नेपालमा धेरै ठाउँ ठाउँमा आन्दोलन, ठाउँ ठाउँमा प्रहरी लाठीचार्ज जनतामाथि भइरहेको छ। उज्यालोको प्रतीक मानिने कुलमान घिसिङलाई सत्ताबाट निकालेर कुलमानलाई हटाउनलाई धेरै प्रयास गर्दा गर्दै आज ऊ सक्षम भयो। 5 स्टार होटलमा पनि सबैलाई बोलाएर पार्टी दिएका छन्। तर उज्यालोको प्रतीक मानिने कुलमान घिसिङको सपोर्टरहरू र समर्थनमा कैयौँ नेपालभरि फैलिएका छन् र इमान्दारीले यो ठाउँमा कहिले पनि ठाउँ पाउँदैन। देशमा आन्दोलन चलिरहन्छ। कुलमान घिसिङ भनेको देशको एउटा उज्यालो हो। 18-18 घण्टा लोडसेडिङ हुँदाखेरि त्यस लोडसेडिङ अन्त गरेर पनि उसले अरबौँ पैसा नेपालमा भित्राएका थिए। आज विद्युत प्राधिकरणबाट हितेन्द्र शाक्यलाई राखिएको छ। अहिले देशमा हेर्नुहोस्, राखे जुलुस र जनताले कुलमान घिसिङलाई नै चाहेको छ र केपी ओलीको राजीनामा दे भन्दै अहिले पुरै काठमाडौँभरि राजधानीमा आन्दोलन मचिरहेको छ। जब प्रधानमन्त्री केपी शर्मा ओली भए त्यहाँदेखि देशमा तनाव भइरहेको छ। पाथिभरा जस्तो ठाउँमा पनि केबुल कार राख्ने भनेर ठुलो व्यापारी चन्द्र ढकाललाई पनि युज गराए र हुँदाहुँदै चन्द्रगिरी जाने चन्द्रगिरीमा पनि ढाँट राखेर उल्टै पैसा असुल्दै गरेको पनि सार्वजनिक भएको छ। यसरी केपी शर्मा ओली देशमा राख्नु कस्तो उचित होला? आन्दोलन हुँदाखेरि पुलिस र जनता बीचको लडाइँले आज देश विषयमा तनाव भएको छ। एकछिन यो भिडियो हेरौँ है त।
नगरिदिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला। तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु होला कृपया। तपाईँको कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला। यहाँको कार्यक्रम शान्तपूर्वक गरिदिनु होला। बल प्रयोग गर्ने काम नगरिदिनु होला। कृपया यहाँहरूले बल प्रयोग गर्ने काम नगरिदिनु होला। यहाँको कार्यक्रम शान्तपूर्वक जे छ त्यही कार्यक्रम शान्तपूर्वक गरिदिनु होला।